यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पुनः अर्को भिडियोको साथ हामी आइसकेका छौँ। हजुरहरूलाई यो भिडियोमा हामी welcome गर्न चाहन्छौँ। आजको हाम्रो विषयवस्तु संसारको सबभन्दा धनी कसरी बन्ने भन्ने विषयमा हामी आज छलफल गर्दैछौँ। संसारको सबभन्दा धनी बन्नका लागि हामी सबभन्दा पहिला स्वस्थ हुन पर्यो। तपाईँले कुनै पनि व्यक्ति यदि स्वस्थ छैन भने उसले आर्थिक रूपमा पनि उन्नति गर्न सक्दैन र शारीरिक रूपमा पनि, सामाजिक रूपमा पनि, अन्य रूपमा, विभिन्न रूपमा पनि उसले स्वस्थ भएन भनेदेखि उसले प्रगति गर्न सक्दैन। र त्यसैले गर्दा सबभन्दा ठुलो धन के हो त? पैसा हो कि स्वास्थ्य हो कि परिवार हो कि समुदाय हो कि र विभिन्न अन्य कुराहरू हुन्। ती कुराहरू भन्दा सबभन्दा ठुलो रूपमा हामीले लिन सक्ने भनेको स्वास्थ्य हो। यदि तपाईँ स्वस्थ हुनुहुन्न भनेदेखि, तपाईँ यदि बिरामी हुनुभयो भनेदेखि उपचारका लागि पैसा खर्च हुने भयो र सँगसँगै तपाईँले कमाउने पैसा, आर्थिक भार पनि कम हुँदै जाने भयो। एक त तपाईँ सक्षम र निरोगी हुनुहुन्छ भने तपाईँले कुनै पनि अवस्थामा तपाईँले आर्थिक उन्नति गर्न सक्नुहुन्छ। यदि तपाईँ बिरामी भएको र अस्वस्थ अवस्थामा हुनुहुन्छ भने तपाईँले पैसा लगानी गर्न पर्यो स्वास्थ्यलाई र त्यो माथि पनि तपाईँले आम्दानीको स्रोत बढाउन सक्ने कुनै पनि उपायहरू भएनन्। धेरैले भन्ने गर्छन् यदि आर्थिक रूपमा सम्पन्न भयो भने सबभन्दा धनी हो र संसारको सबैभन्दा धन भनेको पैसालाई मानिरहेका छन्, तर त्यो बिल्कुल पनि हुन सक्दैन। यदि तपाईँ हामी स्वस्थ हुन सक्यौँ भनेदेखि सबभन्दा ठुलो धन हो। यदि हामीले शारीरिक रूपमा अशक्त भएर यदि बेडमा भएको व्यक्तिलाई सबभन्दा ठुलो कुरो के हो भनेर सोध्यौँ भनेदेखि उसले भन्छ, मैले शरीरको यो रूप भइदिएको भए, यसरी ठम ठम हिँड्ने भइदिएको भए, मेरा हात गोडा भइदिएको भए, मेरा आँखा भइदिएको भए, मेरो शरीर स्वस्थ भइदिएको भए म सबभन्दा धनी हुने थिएँ। तर धेरै व्यक्तिहरूले त्यो भन्दैनन्। पैसा भयो भने सबभन्दा ठुलो धन त्यही हो भन्छन्, तर त्यो कुनै पनि हालतमा यदि स्वस्थ हुनु भएन भने तपाईँलाई यदि अगाडि लाखौँ करोडौँ अगाडि थुपारे पनि तपाईँ यदि शारीरिक रूपमा स्वस्थ हुन सक्नु भएन भने त्यो भएको धनले पनि तपाईँले सदुपयोग गर्न सक्नुहुन्न, खान सक्नुहुन्न, लिन सक्नुहुन्न, लाउन सक्नुहुन्न। त्यसैले गर्दा यदि तपाईँ स्वस्थ हुनुहुन्छ भनेदेखि तपाईँले कुनै पनि ठाउँमा यदि परिश्रम गरेर होस् वा दिमाग चलाएर होस् या हरेक कुरा चलाएर यदि स्वस्थ हुनुहुन्छ भने तपाईँले आर्थिक उन्नति गर्न सक्नुहुन्छ। र त्यसैले गर्दा संसारको सबभन्दा धनी व्यक्ति भनेको तपाईँ स्वस्थ यदि निरोगी व्यक्ति सबभन्दा संसारको सबैभन्दा धनी व्यक्ति हुन्छ। तर धेरै मामलामा मान्छेहरूले स्वस्थ हुनु मात्रै होइन, धन पैसा आय आर्जन धन सम्पत्ति नै सबभन्दा ठुलो धन हो है भन्छन्। तर सबभन्दा ठुलो धन भनेपछि हामीले स्वस्थ, शारीरिक रूपमा स्वस्थ छ भनेदेखि त्यो व्यक्तिले हरेक माध्यमबाट उसले उन्नति गर्न सक्छ, प्रगति गर्न सक्छ, एउटा सफल मान्छे बन्न सक्छ। तर यदि सक्षम यदि निरोगी छैन भनेदेखि उसलाई मानसिक रूपमा पनि विचित्र बनाइसकेको हुन्छ, शारीरिक रूपमा पनि विचित्र बनाइसकेको हुन्छ। त्यसै कारणले गर्दा सबभन्दा धनी र सक्षम मान्छे भनेको संसारको यदि निरोगी मान्छे, सक्षम मान्छे नै सबभन्दा ठुलो धन हो। यदि आर्थिक रूपले सम्पन्न नभए पनि यदि उसले आय आर्जनको माध्यमबाट ऊ संसारको धनी मान्छे पनि बन्न सक्छ। कुनै पनि व्यक्ति यदि बेडमा थला परेको छ भनेदेखि उसले त्यहाँ यदि उपचारको लागि आर्थिक लगानी फसाउनु पर्यो र त्यो सँगसँगै उसले आफ्नो समय वेस्टेज गर्न पर्यो। यदि पहिलाको जस्तो स्वास्थ्य लिनका लागि यदि स्वास्थ्य पहिलाको जस्तै नहुन पनि सक्छ, यदि भइहाले पनि उसले समय खर्चिनु पर्यो र त्यो समयको बिचको ग्यापमा यदि उपचारका लागि पैसा लगानी गर्न पर्यो, यदि समय वेस्टेज गर्न पर्यो र सँगसँगै आफूले त्यो समयमा त्यो अवधिमा कमाउने आर्थिक भार पनि उसले नोक्सानी पुर्याइरहेको हुन्छ। जुनसुकै व्यक्ति पनि यदि धन सम्पत्ति होइन, यदि शारीरिक रूपमा र मानसिक रूपमा यदि निरोगी छ भनेदेखि उसको सबभन्दा ठुलो धन नै त्यही हुन जान्छ। कुनै व्यक्ति अरबौँ धन भएर पनि यदि उस निरोगी छैन भनेदेखि उसलाई धन भएर पनि धन नभए बराबरको महसुस हुन सक्छ। उसको यदि ऊ निरोगी छ, सक्षम छ भनेदेखि धन नभए पनि आनन्दितसहित खुसीसहित यदि ऊ बाँच्न सक्छ, रमाउन सक्छ, हिन्डुल गर्न सक्छ र यदि समाजलाई योगदान पनि गर्न सक्छ। तर यदि अस्वस्थ हुँदैमा योगदान गर्न सक्दैन भन्ने त होइन, तर सक्षम रूपमा आफू आत्मा खुसीका साथ ऊ सक्षम साथ अघि बढ्न सक्दैन। धेरै व्यक्तिहरूले मेरो असाध्यै धेरै मात्रामा धन छ तर म अस्वस्थ छु, मानसिक रूपले विक्षिप्त छु, शारीरिक रूपले विक्षिप्त छु, यदि म कुनै पनि अवस्थामा खुसी छैन भन्ने धेरै आवाजहरू सुन्न सकिन्छ। त्यसैले गर्दा तपाईँ हामीले बुझ्न पर्ने र जान्न पर्ने कुरो भनेको संसारको सबैभन्दा धनी व्यक्ति र संसारको सबैभन्दा सक्षम मान्छे भनेको निरोगी मान्छे, यदि स्वस्थ मान्छे नै सबभन्दा ठुलो धनी हुन्छ। र यदि आर्थिक रूपले जति भए पनि तपाईँले भएको धनलाई उपचारका लागि नोक्सानी गर्नु पर्यो, समय वेस्टेज गर्न पर्यो, यदि आफूले कमाउने समय पनि वेस्टेज गर्न पर्यो। र त्यसैले गर्दा यदि मान्छेहरू संसारको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो, स्वास्थ्य निरोगी रहनुहोस्। र यदि तपाईँहरू कुनै पनि अवस्थामा हुनुहुन्छ भने, जुनसुकै अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, आनन्दित रहनुहोस्। यदि हजुरहरूलाई सधैँ शुभ रहोस्। हस्त नमस्ते। यो भिडियोबाट छुट्न चाहन्छौँ। यदि यो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ आउने भिडियोहरूलाई सबभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।